वियोगी साहित्य पुरस्कारबाट सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने नेपाली भाषा साहित्यका र शिक्षा क्षेत्रका एउटा जाज्वल्यमान तारा समादरणीय गाेविन्दराज विनाेदीज्यू, प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, हाम्रो त्रिवेणी साहित्य प्रतिष्ठानका अध्यक्ष इन्द्रराज पौडेलज्यू, काव्य प्रतिष्ठानै चलाउनु हुने र छन्द काव्य प्रतिष्ठानमा निरन्तर लाग्नुहुने महाकवि मिल्छ नि भन्न अब प्रकाश पौडेलज्यू, गोपाल सापकोटाज्यू लगायत यहाँ उपस्थित यस क्षेत्रका गोपी सापकोटाज्यू, यस क्षेत्रका विशिष्ट व्यक्तिहरू जो यहाँ उपस्थित हुनुहुन्छ र पोखरादेखि आउनुहुने पोखरेली साहित्यकार बन्धुहरू, त आज गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठानको यो सभा हलमा समयले सोचिएको थियो कि थिएन, यहाँ पसिन्थ्यो कि पसिँदैन थियो, धेरैचोटि यो बाटो हिँड्दा पनि सम्भवतः एउटा लाली गुराँसले एउटा छन्दको महकाउँदो फुलले हामीलाई यहाँ चाहिँ उपस्थित हुने अवसर दियो। र गाेविन्दराज विनाेदीजीलाई म धेरै लामो समयदेखि चिन्छु, एउटा शिक्षा क्षेत्रको चाहिँ व्यक्तित्वको रूपमा चिन्छु र कवितामा माधव घिमिरे, लेखनाथ पौडेलहरूको धारलाई, यो धारलाई बोक्ने धेरै छौँ र त्यसमा पनि अग्रणी रूपमा उहाँले चाहिँ त्यो धारलाई बोकेर नेपाली काव्य संस्कृतिको चाहिँ रक्षा गर्नका निमित्त उहाँले जुन भूमिका खेल्नुभएको छ, म त्यसको हार्दिक प्रशंसा गर्न चाहन्छु। र हामीले पोखराको साहित्यिक विकासको लागि साथीहरूले एउटा संस्थाको परिकल्पना गर्नुभयो। त्यो संस्थाको नायकको रूपमा मलाई राखेर मेरै नाममा माधव वियोगी वाङ्मय प्रतिष्ठान नेपाल नामक संस्था 2066 सालमै खोल्नुभयो। यो प्रतिफल एउटा के थियो भने छन्द बचाउ अभियान 2053 को त्यो सफलताको केही नजिक नजिक पुग्न लागेको अवस्था, नेपाल सरकारले छन्द दिवस दिनको लागि तयारी गरिरहेको अवस्थाको सन्दर्भमा यो संस्था साथीहरूले खोल्नुभयो र हामी सबै मिलेर जति अहिले संस्थामा हामी 50-56 जना चाहिँ आजीवन सदस्यको रूपमा हुनुहुन्छ, सबै मिलेर भाषा, साहित्य र विशेष गरेर छन्दको विकासको निमित्त हामी गद्य कवितालाई केही भन्दैनौँ, गद्य कविता हो पनि भन्दैनौँ, होइन पनि भन्दैनौँ। गद्य कवितामा अलिकति लयात्मकता चाहिँ ह्रास हुँदै गएको हुनाले त्यसलाई पनि अलिकति परिमार्जन गर्न आवश्यक छ। यदि गद्य कविता मान्ने हो भने त्यसमा चाहिँ भूपी शेरचनसम्मको शैलीमा हामी पुग्न सक्यौँ भने त्यहाँ पनि मिठो कविता छ, त्यहाँ पनि लय छ, त्यसलाई आत्मसात गरौँ भन्ने एउटा पाटो हाम्रो रह्यो। र अर्को छन्द मरेको होइन, मृत्युशय्यामा परेको हो र त्यसलाई बचाउनको लागि मेरो नेतृत्वमा पोखराबाट जुन छन्द बचाउ अभियान 2053 को आरम्भ भयो र त्यसले विभिन्न चरणहरू पार गर्दै छन्द दिवस समेत प्राप्त गर्दै धेरै कामहरू गरिसकेका सन्दर्भमा विभिन्न ठाउँमा विभिन्न किसिमका छन्दका नाममा विभिन्न संस्थाहरू खोलेर सामाजिक सञ्जालबाट यसको विकास र उन्नयनको लागि, यसको गतिविधिको प्रचार प्रसारको लागि धेरै कामहरू भएपछि अहिले हामी सबै छन्दवादी, अब यो न पोखराको न माधव वियोगीको न कसैको, यो सबैको एउटा साझा आन्दोलन बनेको छ। र मलाई के लाग्छ भने आगामी 100 वर्षसम्म अब छन्दको दुरावस्था आउँदैन। जो दुरावस्था 40 र 50को दशकमा थियो त्यो अवस्था आउँदैन 100 वर्षसम्म, म ठोकुवाका साथ भन्न सक्छु। किनभने हामीले प्रशिक्षण दिएका भाइ बहिनीहरूले विद्यालयकै टेबलमा बसेर कविता लेख्ने काम चाहिँ सुरु भइरहेको छ। हामी अझै जागृत छौँ।
हाम्रा संस्थाहरू अझै धेरै जन्मनुपर्छ, धेरै चल्नुपर्छ र त्यसका निम्ति यस क्षेत्रमा रहनुहुने छन्दप्रिय साथीहरूले जुन किसिमको योगदान दिनुभएको छ, त्यो योगदानका निम्ति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र आजको यो कार्यक्रम मैले अघि भने एउटा संयोगवश हामी आज यहाँ भयौँ। मेरो जन्मदिन 2000 यो अहिले गएको चाहिँ कार्तिक 29 गते थियो। हामीले त्यहाँ विभिन्न सम्मान र पुरस्कारहरू वितरण गर्थ्यौँ र हामीले उहाँलाई चाहिँ त्यहाँ उपस्थित गराउन सकेनौँ र हामीले लेखनाथ जयन्तीको सन्दर्भमा भव्य कार्यक्रम यहाँ नै राखेर, उहाँ पोखरामा जति भव्य गरिएको थियो त्यति नै कार्यक्रम यहाँ राखेर यो पुरस्कार चाहिँ हस्तान्तरण गरौँला भन्ने हाम्रो सोच थियो। तर यस्तो समय परेछ कि लेखनाथ जयन्तीको सन्दर्भमा गरिने विभिन्न कार्यक्रमहरू हाम्रो देवघाटदेखि लिएर यता चितवन साहित्य परिषददेखि अरू सङ्घ संस्थाको पनि कार्यक्रम चाहिँ जुधेकोले अलिकति अप्ठ्यारो हुन्छ कि फेरि पोखराबाट आएर कार्यक्रम जुधाइदिँदाखेरि अब एउटै व्यक्ति तिन चारवटा कार्यक्रममा जाँदा अलि उचित हुँदैन कि अर्को कुनै समय पारौँला भनेर हामीले यहाँका साथीहरूसँग सल्लाह गरेर त्यसलाई चाहिँ पर सारेका थियौँ। र आज सौभाग्यवश हामी यो झापाको चन्द्रगढीमा आगामी 26 गते लेखनाथ साहित्य पुरस्कार, कवि शिरोमणि लेखनाथ पुरस्कार भनेको छ त्यसको नाम, मलाई समर्पण गर्ने एउटा कार्यक्रम चाहिँ त्यहाँ बनेको अवस्था, अनि बाटो पनि त्यही परेको अवस्था, अनि माधव वियोगी वाङ्मय प्रतिष्ठानमा आबद्ध साथीहरूले यही बेलामा हामी पनि पूर्वी भ्रमण गरौँ, त्यहाँको छन्दको स्थिति हेरौँ, त्यहाँको भाषा साहित्य कला संस्कृतिको स्थितिबारे बुझौँ, प्राकृतिक सौन्दर्यहरू हेरौँ, हामीलाई पनि केही उत्प्रेरणा मिल्न सक्छ। किनभने पूर्वले पनि नेपाली भाषा साहित्यमा एउटा दिगो योगदान दिएको छ। हामी पनि केही साथीहरू जाउँ भन्ने हिसाब हुनाले हामी चाहिँ 10-11 जना साथीहरू आज यहाँ चाहिँ गोविन्दराज विनोदीजीको सम्मानका निम्ति हामी चाहिँ उपस्थित भएका हौँ। हामी अब फेरि त्यो बाटोतर्फ चाहिँ लाग्नुपर्नेछ। यहाँहरूले हाम्रो खबर मात्रै हो, हामी आउँदैछौँ मात्रै भनेको, यहाँहरू यति जुट्नुभएछ, यसले पनि हामीले कार्यक्रम पूर्ण रूपमा चाहिँ सफल भएको महसुस गरेका छौँ। र गोविन्दराज विनोदीज्यू, अब यो स्वास्थ्य भनेको कसको स्वास्थ्य के छ, को हाँसेर बसेको छ, को केही नभइकन पनि रोएको छ, अब यो संसारको एउटा लीला। उहाँ स्वस्थ हुनुहोस्, पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोस्। त्यसपछि चाहिँ यहाँले लेख्ने गरेको सिर्जना यहाँको जुन छ एउटा सन्त कवि, साँच्चै सन्त जस्तो क्या, कहीँ केही पनि छैन, कहीँ यता छैन, यता छैन, कहीँ केही पनि छैन, मुसुक्क हाँस्नुहुन्छ, धेरै बोल्नुहुन्न।
हाम्रो हजुर, हजुरले राखिदिएको नाम हो।
धेरै बोल्नेहरू चाहिँ बरु पछि पर्लान्, उहाँ बोल्दै नबोलिकन उहाँ अघि बढ्नुभएको छ। हामीलाई एक किसिमको चाहिँ आभास दिइरहनु भएको छ। उहाँको यो सन्तपना र सन्त प्रवृत्तिका चाहिँ कविताहरू लेख्ने उहाँको जुन प्रवृत्ति छ त्यसले चाहिँ आगामी धेरै वर्षसम्म चाहिँ हामीले त्यसको निरन्तरता देखिरहन पाऊँ। माधव वियोगी वाङ्मय प्रतिष्ठानको तर्फबाट यहाँ दुई शब्द राख्ने जुन मैले अवसर पाएँ, यस सन्दर्भमा म मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभ र उत्तरोत्तर प्रगति, सुन्दर भविष्यको परिकल्पनामा अझै यहाँको योगदान छन्दले अझ यहाँको धेरै, आज सौभाग्यवश मलाई थाहा नै थिएन, मेरा विषयमा 2067 सालमा पोखरामा मेरो रथारोहण हुँदा त्यो अभिनन्दन ग्रन्थमा उहाँले लेख्नुभएको त्यो रचना, मेरो विषयमा लेख्नुभएको रचना कता कता म त यहाँ त्यो किताब यहाँ छँदै छैन, यहाँ यो अर्कै किताबबाट कता उहाँले छपाउनु भएको रहेछ। त्यहाँबाट फेरि मैले चाहिँ हाम्रो शुभ बहिनीको मुखारविन्दबाट सुन्ने अवसर पनि पाएँ। म पनि एक किसिमले चाहिँ सम्मानित भएको अनुभूति मैले चाहिँ गरेको छु र यहाँहरू सबैको जय होस्। हस्, नमस्कार।
नमस्कार।